सरकार मलाई न्याय चाहियो, सरकार मलाई अति भयो, न्याय चाहियो। अब मलाई यो भिडियो सरकार सामु पुगोस् है साथीहरू। हेर्नु त यहाँ आपत ड्रेस धुनै पर्यो साथीहरू, पानी परेर यस्तो हालत छ। 5-6 दिन भइसक्यो। भोलि त घाम लाग्ला नि भोलि धुम्ला, भोलि त घाम लाग्ला नि भोलि धुम्ला भन्दा भन्दै जोक गरेको। फेरि यो भिडियो सरकार सामु त किन पुगोस्, म त्यति भाइरल पनि छैन होइन, यहाँ त्यसै हँसाउनु खोजेको हजुरहरूलाई। आज चाहिँ कपडा धोएको, अब भोलि आउटड्रेसमा जाम भने, आउटड्रेसमा पठाऊँ भने छोराछोरीले गाली खान्छन्, फाइन तिर्नुपर्छ। हेर्नुहोस् हालत यस्तो छ, 5-6 दिन भइसक्यो कपडा ड्रेस पनि धोइदिएपछि सुक्दैन, धोइदिएपछि सुक्दैन भनेर धोइदिएकै थिएन। अब त्यस्तै गनाउँदै यहाँ स्कुल पठाउने कुरा भएन। आज त जेसुकै होस् भनेर धोइदिएको, आज शनिबार, आज पनि घाम लागेन। अब भोलि आउटड्रेसमा पठाउने भने छोराछोरीहरूलाई फेरि किन आउटड्रेसमा आएको भनेर गाली गर्ने, फाइन तिराउने गर्नुहुन्छ। हाम्रो पीडा बुझिदिनु पऱ्यो क्या अब हरेका चाहिँ। यसरी भर्याङको र्यालिङमा सुकाइछु मैले चाहिँ नानी र बाबुको ड्रेस। स्यारोनको चाहिँ भोलि चेक ड्रेस हो, स्पोर्ट ड्रेस चाहिँ यहीँ छ। अब स्पोर्ट ड्रेस चाहिँ मङ्गलबार र शुक्रबार मात्रै हो के अरे। अनि जुत्ता चाहिँ यहाँ सुकाइदिएछु। यस्तो छ हालत पानी परेर दिनदिनै। भोलि सुक्ने हो कि होइन, बाफ्रे त्यही पिर पऱ्यो। हेलो अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ प्रिया साथ ब्लग्समा। मैले चाहिँ यस्तो पानी पानी भ्लग सुरु गरेँ, पानी पानी बजारतिर जाँदैछु। बजारतिर भन्नाले नि हस्पिटलतिर, मेडिकलतिर जाँदैछु। हाम्रो जेम्सलाई सन्चो छैन अरे, अनि दिदीले चाहिँ आइज न जाऊँ भनेको थियो, अनि त्यही भएर दिदी र म जानु लगाएको। पानी परेर हैरान छ, दिनकै एक हप्तै भइसक्यो पानी बन्द नभएको। अनि आज शनिबार, ड्रेसहरू त धोएँ, अब भर्याङ हुँदै सुकाएर आएको छु। अब सुक्छ कि सुक्दैन भोलिसम्म, सुकेन भने आउटड्रेसमा जान्छन्। जेम्स
हजुर।
के भएछ तँलाई?
सन्चो छैन।
होइन कि के भयो सन्चो त होइन, ज्वरो आएको कि टाउको दुखेछ कि?
ज्वरो पनि आइछ, खोकी पनि लाग्छ।
मौसम नै त्यस्तै छ क्या, सबै बिरामी भएन।
हजुर।
ए मेडिकल लग्नु पऱ्यो यसलाई भन्दै बाबुलाई।
ए होइन त, मगरको जाने भन्थे, कहाँ हो र?
ए
मगरको हलमा हो कि माथि कता हो र?
हलमा होइन, त्यहाँ उसमा क्या के अरे, के सहकारी छ है लखन कि के हो त्योमा हो क्या।
अँ, हो रे, म त त्यहाँ होला भनेको, यता जान लाग्छ।
अँ
ए माथि हुन्छ।
अँ उहाँहरूले त्यही भन्दै जानुहुन्थ्यो त्यहाँको उयोहरूले।
ए जाउँ गयो, मैले त्यही भएर तिमीलाई सोधेको।
अँ ए हामी त होइन क्या, अरूले भनेको सुनेको। लखनमा आज के कार्यक्रम रहेछ नि, हाम्रो त छैन त्यहाँ, सेयरिङ छैन, खाता पनि छैन। मगरहरूले त्यहीँ खोल्छन् खोल्न त, हामी चाहिँ खोलेको छैनौँ खाता साता। खै त्यही हो, पानी परिराखेको छ अझै पनि, हामी चाहिँ हिँड्यौँ। खै के कार्यक्रम छ होला नि। हाम्रो स्यारोनलाई पनि उ गरेको क्या, औषधि लिएर त्यो टन्सिल उ भरेछ, ज्वरो सोरो त आएको थिएन, अनि टन्सिल भरेछ र अनि खोकी खोकेकै अनि घाँटी दुखेछ भनेर अनि गएको त औषधि दिएको थियो, अनि औषधि खाएको त अलि बिसेक भयो।
यता हात
जेम्स तँलाई साह्रै सिकेस्तै भएको जस्तो देखिन्छ जस्तो
यहाँ त कस्तो अर्को देखायो त, अघि त राम्रो देखिन्छ है।
देखिन्छ फेरि राम्रो।
होइन क्या, यसो होइन क्या, अस्ति त कस्तो बिदा त अर्कै गरेर हुन्छ त्यो, कस्तो राम्रो देखेको थियो है।
नहसाइ त।
अनि अनि
यसरी हो क्या राम्रो भएको त। जेम्स पनि राम्रो देख्यो भर त। अघि त्यो जुन मोबाइलमा हुन्छ नि त्यही क्यामेराले गरेको, भर्खर फेरि ब्युटी प्लस क्यामेराबाट गरेको, त्यही भएर कस्तो राम्रो देखिन्थ्यो, यसमा त राम्रो देखिएन।
ब्युटी प्लस।
Thank you, thank you, thank you.
हजुर thank you दिदी, बाबाले thank you रे। यहाँ कति हँसाएको र। अहिले चाहिँ बाबा गाउँ जानु लगाएको, पर्सि 3 गते श्राद्ध छ अरे हाम्रो, श्राद्ध होइन।
अँ सराड्डे।
अनि त्यसपछि त्यही भएर गाउँ जानु लगाएको। अनि भोलि चाहिँ 2 गते हिँड्न हुन्न अरे क्या गाडीमा, 2 गते बार्ने बार हो अरे क्या, बार्ने दिन होइन, 2 गते मृत्यु दिन हो अरे क्या। त्यही भएर अनि त्यो बाबालाई उता गाडीसम्म छोड्न जानु लाग्यो हामी चाहिँ। पहिले thank you thank you thank you रे। बाबा त ऊ त्यहाँ अगाडि गएर बसेको रे। अझ दुर्गेले सामान ल्याइदियो भगवान्, यहाँ रङ लाउने रे घर, त्यही भएर। अब चाहिँ यिनीहरूको पालो फेरि, अब यसको पालो, दिदीको पालो दाँत गर्ने। जेम्सको भयो, अब बन्द हुन्छ होला भनेको त आज त बन्द नहुँदो रहेछ। डेन्टलमा आएको अहिले चाहिँ। बिचरा त्यो बाबुलाई रोएर नमानेर त्यो दाँत सफा गर्न लगाएको होला क्या। त्यत्रजना पछि बल्ल हाम्रो पालो। कता गएछ र दिदी? ए यता रहेछस्। म त उता देखेको कहीँ देखिन्न।
त्यो मलाई भइदिनु भयो।
त्यति यस्तो गरेर आफैले छेक्ने, उता त कता छ र भने यहीँ पो रहेछ।
ट्याममै बसेको छ। देखियो यहाँ जाने।
बल्ल सक्यो हाम्रो काम चाहिँ। अब घर हिँडेको अनि 2:30 बजे बस्दा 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 हैरान, खुट्टा पाट्यो। जेम्से यसलाई फेरि बमिट आउला जस्तो भएको भएको छ, औषधि खुवाइदिएर पनि।
हजुर।
Bye bye. Everest boarding गर्दै जान्छ, म चाहिँ यतातिर घर। अहिले चाहिँ म घर आइपुगेको। अनि घर आइसकेपछि बिहान भिजाएको कपडा थियो, हल्का ड्रेसहरू र अनि त्यो अलिअलि कपडाहरू धोएको थिएँ बिहान। अनि फेरि बाँकी फेरि हस्पिटलबाट आएपछि धुन पर्ला भनेर अनि सरफमा भिजाएर राखेर छोडेको थिएँ। अनि फेरि त्यही कपडा धुँदैछु। अहिले चाहिँ हल्का पानी ओटे जस्तो गरेको थिएँ, अनि त्यही भएर भोलि त घाम लाग्छ कि भन्ने आश थियो। अब आश छ, कस्तो हुन्छ अब हेरौँ। दिनकै पानीले हैरान पारेछ, छतहरू पनि सबै लेउ लेउ भएर कस्तो भएछ। एकैछिन बिरो भयो जस्तो गर्ने अनि फेरि आउने त्यस्तै भइरहेको छ। त्यही हो, आज दिनभरि हस्पिटलमै टाइम गयो हाम्रो। हजुरहरूलाई कस्तो लाग्यो, हल्का फुल्का भिडियो बनाएँ, कमेन्ट गर्नुहोला। नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि नजिकैको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye, take care.